नमस्कार, आज हामी सार्वजनिक खरिद प्रक्रियाबारे चाहिँ जान्नेछौँ। के हो आखिर सार्वजनिक खरिद प्रक्रिया, कस्तो हो त? जस्तै हामीले कुनै पनि कार्यालयलाई चाहिँ सञ्चालन गर्नका लागि अत्यावश्यक पर्ने सामग्रीहरू कहाँबाट खरिद गरिन्छ? खरिद प्रक्रियाबाट, हैन? यसको लागि आफ्नै गोजीको पैसाले फेरि खरिद गर्न पाइँदैन। जस्तै कार्यालयलाई आवश्यक पर्ने सामग्रीहरू यसो यसरी खरिद गर है भनेर नेपाल सरकारले सार्वजनिक खरिद ऐन र नियमावली दुवै ल्याइसकेको छ। आज हामी अब यति इजी तरिकाले जान्नेछौँ नि। सुरुमा म हजुरहरूलाई उदाहरण दिँदै, लेख्दै, बुझाउँदै चाहिँ म गर्छु है त। जस्तै म पहिला भन्छु सर र त्यसपछि म फिगरबाट बनाइदिन्छु, अनि त्यसपछि लास्टमा हामीले निचोडबाट इक्जाममा आयो भने कसरी लेख्ने र के के लेख्ने भन्ने विषय चाहिँ जान्नेछौँ। पहिला हामीले यो प्रक्रिया जान्न एकदमै के छ त, जरुरी छ है त। ल, अब जस्तै मैले एउटा उदाहरण दिएँ, हजुरहरूले आफ्नो पालिका अथवा नगरपालिका के के छ आफ्नो पालिका चाहिँ सम्झिनु होला, अथवा ओडालाई सम्झिए पनि भयो होइन। मैले मेरो पालिका सम्झिन्छु। जस्तै अब मेरो पालिकामा मानौ केही सामग्रीहरू, मानौ जस्तै कम्प्युटर खरिद गर्नुपर्ने छ, मानौ 10 थान कम्प्युटर खरिद गर्नुपर्ने छ। अब खरिद गर्ने भनेर मात्र भएन नि त, खरिद गरेर ल्याएर त्यहाँ जडान गरेर त्यहाँसम्म त एउटा प्रोसेस होला। कस्तो प्रक्रियाबाट चाहिँ जाने, किन्ने, ल्याउने, जोड्ने कसरी हो त भनेर आज हामी यो विषयबारे जान्नेछौँ। ल, जस्तै मेरो पालिकामा 10 थान कम्प्युटर आवश्यक पर्यो हैन। 10 थान कम्प्युटर आवश्यक पर्यो भनेपछि अब पालिकालाई त आवश्यक परेन, पालिका अन्तर्गतका शाखाहरूलाई जस्तै वडा कार्यालयहरूलाई, अन्य कार्यालयहरूलाई चाहिँ 10 थान कुनै विद्यालयहरूलाई हैन कम्प्युटर आवश्यक पर्यो हैन। अब यो कम्प्युटर आवश्यक त पर्यो, तर आवश्यक पर्यो भन्दैमा खरिद गर्न मिल्छ र मिल्दैन। तिनीहरूले जसलाई आवश्यक परेको हो तिनीहरूले के गर्नु पर्यो त, लिखित रूपमा चाहिँ पालिकालाई चाहिँ बुझाउनु पर्यो, हामीलाई यो कम्प्युटर आवश्यक पर्यो, यसरी यसरी ल्याइदिनु पर्यो भनेर। अब पालिकाले के गर्ने भयो त भन्नाले मागहरू सङ्कलन गर्ने भयो। अब मागहरू सङ्कलन त गर्यो, तर के उसले के अरे जसले आवश्यक परेको छ भन्दैमा उसलाई चाहिँ कम्प्युटर किन्दैन मिल्यो त? मिलेन। अब त्यहाँ स्वीकृत कार्यक्रममा चाहिँ आखिर त्यो कम्प्युटर किन्नका लागि बजेट छुट्याइएको छ कि छैन भनेर पहिला त पालिकाले त हेर्नु पर्ला नि त, होइन र? पहिला पालिकाले हेर्ने भयो, आखिर यो कम्प्युटर आवश्यक पर्यो त भन्नुभयो, तर यो कम्प्युटर किन्नका लागि यति यति थान कम्प्युटर किन्नका लागि हाम्रो पालिकामा बजेट छ कि छैन त आखिर, है त? पहिला बजेट हेरिन्छ, बजेटको यकिन गरिन्छ, त्यसपछि बजेट छ भने मात्र यो चालु आवको चाहिँ खरिद योजनामा यो विषयलाई चाहिँ ल यति 10 थान कम्प्युटर किन्ने भनेर के भयो त अब त्यहाँभित्र समावेश गरियो। हामीले सुरुको बुलेट है त जान्नुपर्ने के रहेछ त, माग सङ्कलन र आवश्यकता पहिचान भन्न खोजेको हो। यसको सर्ट एकदमै सारांशमा, तर मैले बुझाउनको लागि मात्र हजुरहरूलाई यत्रो लम्बाइ चौडाइ गरेको है त। ल, अब बजेट पनि रहेछ, खरिद योजनाभित्र चाहिँ समावेश पनि गरियो भने अब चाहिँ बजेट हो, पहिला माग सङ्कलन गऱ्यौँ हामीले, आवश्यकताको पहिचान गऱ्यौँ, त्यसपछि योजनाभित्र हामीले समावेश पनि गऱ्यौँ, बजेट पनि हेऱ्यौँ होइन त, बजेट पनि हेरिसक्यौँ। ल, यति यति बजेट छ, हामीले यसरी यसरी अब किन्छौँ भनेर पालिकाले एउटा आफ्नो मेन्टालिटी प्रिपेयर गर्यो। ल, त्यसपछि अब पालिकाले किन्ने भन्दैमा सुरुमा त कम्प्युटरको लागत अनुमान कति पर्ने हो, जस्तै 50,000को किन्ने हो कि 60,000को किन्ने हो कि 70,000को किन्ने हो कि 80,000को किन्ने हो त? अब त्यो पालिकाका प्राविधिक कर्मचारीले भन्छ कि प्राविधिक कर्मचारीद्वारा चाहिँ के गरिन्छ त भन्नाले लागत अनुमानको चाहिँ पहिला तयारी गरिन्छ कि लागत अनुमान तयार गरिन्छ। जस्तै हामीले 50,000को कम्प्युटर किन्ने हो, यो यस्तै 10वटा 50-50का किन्ने हो, 50,000 एक कम्प्युटरको 50,000का दरले होइन। अनि अब काहीँ 60,000को किन्ने हो कि 70,000को किन्ने हो कि, अब कहाँबाट किन्ने, त्यहाँबाट ल्याउँदाखेरि ढुवानी कति लाग्छ होइन, अब अनि त्यो बिचमा के के करहरू काट्नुपर्छ त भनेर यो सबै कुराको चाहिँ लागत अनुमान चाहिँ प्राविधिक कर्मचारीद्वारा लागत अनुमानको के गरिन्छ त, तयार गरिन्छ है त।
अब प्राविधिक कर्मचारीद्वारा लागत अनुमान तयार पनि गरियो, यो कम्प्युटर यति यति हजारको यसरी यसरी ढुवानी लाग्ने, यति यति कर काटेर हामीले किन्ने भयौँ भन्यो। तर त्यो कम्प्युटरको चाहिँ अब त्यो गुणस्तर त चेक गर्नु पर्ला नि त, होइन र? कस्तो छ, त्यसको स्टोरेज के छ, कति ऱ्यामको हो, होइन, त्यसको मोनिटरी साइज के छ, त्यसको प्रोसेस के छ, होइन, यो सबै कुराहरू चाहिँ IT विज्ञबाट चाहिँ के गर्ने त भन्नाले त्यो सामग्रीको चाहिँ गुणस्तर चेक जाँच गरिन्छ अथवा स्वीकृति गरिन्छ भन्छ। जस्तै त्यो कम्प्युटरको चाहिँ स्पेसिफिकेसन के गर्ने त स्वीकृति गर्ने भन्छ प्राविधिक कर्मचारीद्वारा। ल, यहाँसम्म गर्दै गर्दाखेरि अब प्राविधिक कर्मचारीले लागत अनुमान समेत तयार गरिसकेपछि अब पालिकाले कुन विधि हो, कानुनमा आधारित भएर प्रचलित कुन कुन विधिबाट चाहिँ के गर्ने हो त खरिद गर्ने त। जस्तै हामीले कोटेसन विधिबाट भनेको बजार दरभावबाट हामीले खरिद गर्ने हो कि होइन र, बजार दरभावबाट खरिद गर्नुपर्ने भएपछि त्यही अनुसारको काम गर्नु पर्ला, अथवा सोझै खरिद गर्ने हो कि सोझै खरिद गर्नुपर्ने भए त्यही अनुसारको काम गर्नु पर्ला। तर अब त्यो विधि छनौट गर्ने भयो। अब के गर्छ त विधि छनौट गरिसकेपछि पालिकाले अब आफ्नो वेबसाइटमा पनि अथवा स्थानीय पत्रिका अथवा राष्ट्रिय पत्रिका भन्छ कि त्यसमा हामीले यस्तो यस्तो सामग्री यो यो विधिबाट हामीले खरिद गर्दैछौँ भनेर के गर्ने भयो त सूचना के गर्ने भयो, प्रकाशन गर्ने भयो। यदि दरभाव विधिबाट हो भने कम्तीमा पनि 15 दिनको सूचना निकाल्नुपर्छ भन्छ। तर यदि सोझै खरिदबाट हामीले सोझै खरिदबाट त्यो सामग्री किन्ने हो भने कम्तीमा पनि 3 जना आपूर्तिकर्ताहरूबाट चाहिँ हामीले के गर्नुपर्छ त्यो फर्मबाट चाहिँ के गर्नुपर्छ, प्रस्तावहरू माग गर्नुपर्छ भन्छ। त्यसैले यसले भन्न खोजेको सूचना प्रकाशन र दरभाव के अरे दरखास्त आह्वान भनेको, दरभाव आह्वान भनेको है त। अब हामीले सूचना प्रकाशन पनि गर्यौँ हो, यति यति समयभित्र बुझाइसक्नु पर्ने छ भनेर हामीले दियौँ, त्यो फर्मलाई त्यो जानकारी दियौँ बाहिर फर्महरूलाई। अब जस्तै मेरो कम्प्युटर पसल छ भने मैले त्यो वेबसाइटमा हेर्दाखेरि ओहो यस्तो यस्तो किन्ने भन्या रहेछ, मेरो पसलबाट किन्दा होला नि त भनेर जस्तै अब म इच्छुक छु भने त्यो इच्छुक व्यक्तिहरूले चाहिँ अब तोकिएको म्यादभित्र चाहिँ के गर्नुपर्ने छ त दरखास्त चाहिँ बुझाइसक्नुपर्ने छ भन्छ है त, प्रस्ताव पेश गरिसक्नुपर्ने छ। ल मेरो यस्तो यस्तो फर्म छ, यहाँबाट हजुरहरूलाई यस्तो यस्तो मूल्यमा हामी बिक्री गर्न चाहन्छौँ भनेर। अब त्यो पालिकाले के गर्ने भयो त भन्नाले प्रस्ताव अथवा दरभाव चाहिँ सङ्कलन गर्ने भयो, सङ्कलन गर्ने भयो। अनि सङ्कलन गरिसकेपछि अब के गर्छ त भन्नाले सङ्कलन त गर्यो, सङ्कलन गरेर दर्ता गर्ने भयो कि दर्ता गर्ने भयो। त्यो पनि गोप्य तरिका सिलबन्दी गरिएको हुन्छ सबैको। जस्तै 3-4वटा फर्मको आयो भनेपछि त न्यूनतम 3वटा फर्मको भनेपछि अब 3वटा फर्मको सिलबन्दी गरे हुन्छ, त्यो सबै प्रस्तावहरू ल्याएर राख्छन् होइन। अब त्यो प्रस्ताव अथवा दरभाव चाहिँ अब खोलिन्छ भन्छ कि, खोलेर अनि मुचुल्का गर्छ अब त्यो पालिकाले है त। अब कसरी खोलिन्छ भन्नुहुन्छ भन्नाले जस्तै त्यहाँ आर्थिक प्रशासनका शाखा प्रमुखहरू भए अनि प्रशासनका भए अन्य त्यहाँको प्रतिनिधिहरूको रोहबरमा चाहिँ के गरिन्छ त त्यो प्राप्त भएका दरभाव अथवा प्रस्तावहरू चाहिँ खोलिन्छ र मुचुल्का उठाइन्छ, यहाँभित्र यति रहेछ भनेर लेखिन्छ के। त्यहाँ मुचुल्का भनेको लेख्ने हुन्छ, त्यहाँ जस्तै यस्तो यस्तो छाप रहेछ, यसरी यसरी यो यो विषयहरू समावेश भएर आएको रहेछ यो फर्मबाट, यो ए बी सीबाट ए को छुट्टै मुचुल्का, बी को छुट्टै मुचुल्का, सी को छुट्टै मुचुल्का चाहिँ उठाइन्छ। अनि त्यसपछि मात्र के गरिन्छ त भन्नाले मूल्याङ्कन समितिबाट चाहिँ पहिला मूल्याङ्कन गरिन्छ, त्यसपछि छनौट गरिन्छ। अब मूल्याङ्कन समिति हुन्छ, त्यो मूल्याङ्कन समितिले के गर्छ भन्नाले त्यो प्राप्त भएका त्यो प्रस्तावहरू अथवा दरबावहरू चाहिँ अब मूल्याङ्कन गर्ने भयो। त्यहाँभित्रको के के पक्ष हेर्छ भन्नुहुन्छ भन्नाले मुख्य गरेर त्यहाँभित्र प्राविधिक र आर्थिक पक्ष हुन्छ कि। अब त्यो प्राविधिक र आर्थिक पक्ष अब कसको कस्तो गुणस्तरको छ अनि कति कति रकम राखेका छ भनेर त्यो दुवै विषय हेरिन्छ। त्यो दुवै विषय हेर्दाखेरि के गर्छ त भन्नाले अब मूल्याङ्कन समितिले चाहिँ उपयुक्त लागेको चाहिँ फर्मलाई चाहिँ छनौट गर्छ। हामीलाई यो मन पर्यो, यसको गुणस्तर यस्तो पनि रहेछ, यसको मूल्य यस्तो पनि रहेछ भनेर न्यून मूल्य अथवा कसको गुणस्तर कसको एकदमै राम्रो छ त भनेर गुणस्तर र मूल्यका आधारमा चाहिँ के गरिन्छ त भन्नाले छनौट गरिन्छ। अब छनौट गरिसकेपछि लास्टमा के हुने भयो भन्नाले अब त्यो छनौट को भयो त, त्यसलाई चाहिँ आशयको सूचना निकालिन्छ। आशयको सूचना र सम्झौता भनेको हामी तपाईसँग खरिद गर्न तयार छौँ, हाम्रो पालिकाले हजुरको सामग्रीहरू मन परायो, त्यसैले अब हामी हजुरसँगै के गर्न तयार छौँ त, खरिद गर्न तयार छौँ भनेर आशयको सूचना निकाल्छ, पत्र दिन्छ अनि त्यसपछि सम्झौता गर्ने भयो। अब सम्झौता गरिसकेपछि त्यो मान्छेलाई अब त्यो सामग्रीहरू त पुर्याउनु पर्ला नि त हो। अब सामग्रीहरू चाहिँ के गरिन्छ त, आपूर्ति गरिन्छ अनि ढुवानी गरिन्छ। अब त्यो मान्छेको फर्म कहाँ छ, जस्तै नेपालगञ्ज छ कि सुर्खेत छ कि, त्यहाँबाट त्यहाँ त्यो पालिकामा पुर्याउनु पर्यो नि त, त्यहाँबाट ढुवानी गर्नु पर्यो, लिएर जाने भयो। अब त्यो मान्छेले सामग्रीहरू त्यो पालिकामा पुर्याइसकेपछि त्यो पालिकाका अब IT विज्ञ अथवा प्राविधिक कर्मचारीहरूले हेर्ने भए, हामीले आखिर मागेको अनुसारको सामग्री आयो कि आएन भनेर हेर्ने भए अनि जिन्सी निरीक्षण गर्ने भए। त्यसपछि तिनीहरूले हेरेको आधारमा मात्र जिन्सी दाखिला गरिन्छ कि हो, जिन्सी दाखिला गरिन्छ। अनि जिन्सी निरीक्षण गरिसकेपछि के गर्ने भयो त, ल यो हाम्रो लागि उपयुक्त छ, हामीले मागेकै र हामीले चाहेकै जस्तो हामीले के गर्यौँ त, कम्प्युटर पायौँ भनेर अब त्यो सामग्रीहरू त्यहाँ राखिन्छ। त्यसपछि अब कुन कुन शाखा अथवा फाँटवालालाई चाहिँ अथवा कार्यालयहरूलाई चाहिँ त्यो माग गरेका थिए त हो, त्यो कार्यालयमा लिएर चाहिँ त्यो सामग्रीहरू अब फिट गर्ने भए, जडान गर्ने भए। काम त अवरुद्ध त्यहीकै कारणले भएको थियो नि, अब त्यो कामहरू सञ्चालन हुने भयो, यानि कि प्रमाणीकरण हुने भयो भन्छ है त। अब जब त्यो प्रमाणीकरण भयो नि, त्यसपछि के हुन्छ त भन्नुहुन्छ भन्नाले अब त्यो फर्मवालालाई त हामीले पैसा दिनु पर्यो नि त, भुक्तानी गर्नु पर्यो कि नै, भुक्तानी प्रक्रिया भन्छ। भुक्तानी भनेको जस्तै उसले सबै बिलहरू चाहिँ सङ्कलन गर्छ, प्राविधिक प्रतिवेदन भयो, जिन्सी निरीक्षणको भयो हैन, अनि त्यसपछि आफ्नो त्यो सूचनाकाहरू के कस्ता, मेरो सामान यस्तो यस्तो यति यति लागत लाग्यो हो भनेर यो सबै विषय चाहिँ अथवा आफ्नो प्रमाण जे जति प्रमाण पुर्याउनु पर्ने हो त्यति प्रमाण पुर्याएर उसले कहाँ दिन्छ त, अब त्यो पालिकाको लेखा शाखामा दिन्छ। अनि लेखा शाखाले चाहिँ आवश्यकता अनुसार कानुन बमोजिम कट्टी गर्नुपर्ने रकम कट्टी गरेर के गर्छ त, बाँकी रकम उसको खातामा के गर्छ त, भुक्तानी गरिदिन्छ भन्छ कि। भुक्तानी गर्दै गर्दाखेरि के हुने भयो, अब त्यो काम त त्यहीँ टुङ्ग्यो नि त, अब फाइल क्लोज हुने भयो। अब हजुरहरूले यो सार्वजनिक खरिद प्रक्रिया मैले भन्दै गर्दाखेरि के भन्यो के भन्यो जस्तो चाहिँ लाग्न सक्छ, यो स्वाभाविक हो। अब म हजुरहरूलाई एउटा फिगरबाट चाहिँ म बुझाउन चाहन्छु। जस्तै मैले भनिसकेँ, अघि उदाहरण पनि दिइसकेँ, मैले मेरो पालिकालाई सम्झिएँ हैन, खरिद गर्दाखेरि मेरो पालिकाले यसरी गर्छ अथवा मेरो कार्यालयले यसरी गर्छ कुनै सामग्रीहरू आवश्यक पर्दा हो। नर्मल्ली हामीले यो विषयलाई चाहिँ यसरी नै पढ्ने हो। र म हजुरहरूलाई अब फिगरबाट पनि के गर्न चाहन्छु त, सार्वजनिक खरिद प्रक्रियाको विषयलाई चाहिँ बुझाउन चाहन्छु। अनि त्यसपछि हामी अन्तिममा त्यसको निचोड निकालेर सारांशमा हामीले लेख्नुपर्ने कुरा चाहिँ के हो त इक्जाम ओरिएन्टेड भएर भन्ने विषय जान्नेछौँ। ल जस्तै अब मैले यहाँ सुरुमा पालिका बनाइदिएँ है त। ल पालिका बनाएँ, ल यहाँ चाहिँ गापा को त सोरु, ल मैले मेरो सोरु गाउँपालिकाको बनाइदिएँ। अब यहाँ मैले मेरो सोरु गाउँपालिकाको भवन बनाइदिएँ है त। यो सोरु गाउँपालिका, यो सोरु गाउँपालिका भयो। यो सोरु गाउँपालिका मातहत धेरै कार्यालयहरू, धेरै शाखाहरू, धेरै वडा कार्यालयहरू छन् भनेर सम्झिनुहोस्। अब हजुरले आफ्नो पालिकालाई चाहिँ सम्झिन सक्नुहुन्छ है त। अब यो पालिका मातहतका कार्यालयहरूलाई चाहिँ के गरे त भन्नाले कम्प्युटरहरू 10 थान कम्प्युटर है त, 10 थान कम्प्युटर आवश्यक पर्यो, आवश्यक पर्यो, आवश्यक पर्यो। मातहतका कार्यालयलाई चाहिँ समग्रमा भनौँ न मातहतका सबै गरेर यो पालिकाले 10 थान कम्प्युटर चाहिँ अब के गर्ने भयो त, पहिला खरिद गरेर ल्याएर ती ती कार्यालयलाई जसलाई आवश्यक परेको त्यहाँ पुर्याइदिनु पर्ने। अब सुरुमा यो पालिकाले के गर्छ थाहा छ? यो पालिकाले ती मातहतका कार्यालयहरूबाट हो, ती मातहतका कार्यालयहरूबाट पहिला माग सङ्कलन गर्छ है, माग सङ्कलन गर्छ, माग सङ्कलन गर्ने भयो, माग सङ्कलन गर्ने भयो। माग सङ्कलन गर्दाखेरि अब जस्तै यो हामी माग सङ्कलन गर्नु भनेको आवश्यकताको पहिचान गर्नु पनि यसैमा आउँछ है त। माग सङ्कलन गर्ने भयो, कुन कार्यालयलाई ल के के चाहियो, कति कति चाहियो, जस्तै यो कार्यालयलाई 2वटा चाहियो, त्यो कार्यालयलाई 3वटा चाहियो, यो शाखालाई 2वटा चाहियो भनेर त्यो लिखित माग चाहिँ सङ्कलन गर्यो। माग सङ्कलन गर्दा बित्तिकै अब माग सङ्कलन त गर्यो मातहतका कार्यालयबाट यो पालिकाले, अब त्यहाँभित्र हो आखिर बजेट छ कि छैन भनेर जस्तै लेखा शाखामा चाहिँ सोध्यो, अब सर जस्तै हाम्रो सोरु गाउँपालिकाका मातहतका कार्यालयलाई यस्तो यस्तो कम्प्युटर आवश्यक पर्यो अरे, तर हाम्रो पालिकामा हैन यो यति 10 थान कम्प्युटर किन्ने बजेट छ कि छैन भनेर बजेट भन्छ कि। अब यहाँ खरिद योजना र बजेट के गर्यो त सुनिश्चित। अब लेखा शाखामा गएर त्यहाँ के भने भन्नाले हाकिमले हामीलाई मातहतका कार्यालयले 10वटा कम्प्युटर चाहिए भने हाम्रो सर यो हाम्रो पालिकामा यो 10वटा कम्प्युटर किन्ने पैसा छ कि छैन हेरिदिनु पर्यो, त्यही कार्यक्रम छ र कि छुट्टै छ कि 10 यस्तो यस्तो कम्प्युटर ल्यापटप किन्ने भनेर अब त्यहाँ के गरियो त खरिद योजना अनुसार बजेट हेरियो कि लेखा शाखामा गएर। अब बजेट हेरियो, ओके ल ठिक छ, हाम्रो 10 होइन 15वटा कम्प्युटरलाई पुग्ने गरेर बजेट छुट्याइएको छ भनेर लेखा शाखाले जानकारी दिइसकेपछि अब त्यसपछि कहाँ गयो त भन्नाले प्राविधिक कर्मचारीहरू, अब यो पालिकाभित्र त सबै प्राविधिकदेखि अप्राविधिक सबै हुन्छन् नि, अब यही पालिकाभित्र चाहिँ के भयो के अरे त प्राविधिक कर्मचारीलाई अब यो पालिकाका हाकिमले सोधे कि ल अब यसो अनुमान गर, हामीले यति हाम्रो पालिकाको लागि यति यति कम्प्युटर हामीले खरिद गर्दैछौँ, यो खरिद गर्नका लागि हाम्रोमा बजेट यति यति पनि छ, लागत अनुमान चाहिँ कति लाग्ला, हामीले जस्तै सुर्खेतबाट किन्नुपर्ने छ अथवा नेपालगञ्जबाट किन्नुपर्ने छ 10 थान कम्प्युटर हो, अब यहाँ लागत अनुमान चाहिँ कति लाग्ला भनेर लागत अनुमान तयारी गर त। ल प्राविधिक कर्मचारीलाई भन्नुभयो अब त्यहाँ यो सोरु गाउँपालिकाको हाकिमले, ल अब तपाईँ यस्तो यस्तो हुनुहुन्छ होइन, तपाईँ इन्जिनियर, तपाईँ प्राविधिक मान्छे, ल भन्नुहोस् हामीले यस्तो यस्तो कम्प्युटर किन्दैछौँ हाम्रो पालिकाको लागि, सायद हजुरको शाखामा पनि आवश्यकता होला, ल कति जति चाहिँ लाग्ला त, हामीले 10वटा कम्प्युटर किन्न लाग्छौँ, यसको लागत अनुमान कति लाग्ला, जस्तै हामीले सुर्खेतबाट ल्याउँदैछौँ भने त्यहाँको ढुवानी पनि जोड्नु पर्यो, करहरू पनि जोड्नु पर्यो होइन, त्यहाँसम्मको चाहिँ र यो समग्रमा लागत कति लाग्ला सर, ल अब यसो अनुमान गर्नुहोस् त भन्दाखेरि लागत अनुमान तयारी गरे कसले, प्राविधिक कर्मचारीहरूले, ल यति यति लाग्छ, यसरी यसरी लाग्छ भनेर। ल अब यो प्राविधिक कर्मचारीले लागत अनुमान तयार गरिसकेपछि अब फेरि तिनीहरू कम्प्युटरको विषयमा त अरूले त बुझ्या हुँदैनन् नि, त्यही IT पढेकै मान्छेहरू विज्ञ हुन्छन्, यो कम्प्युटर यस्तो हुन्छ, यसको यति ऱ्याम, यस्तो स्टोरेज होइन हो यो मोडेलको भनेर यसको के गर्ने भयो त अब यही IT विज्ञ, अब मैले यहाँ IT विज्ञ लेखेँ है, IT विज्ञद्वारा स्पेसिफिकेसन भन्छ के, स्पेसिफिकेसन, स्पेसिफिकेसनको स्वीकृति भन्छ है, स्वीकृत। ल यसको ऱ्याम कति छ, अब लागत अनुमान त भन्नुभयो, तर यसको ऱ्याम कस्तो कस्तो, कति ऱ्याम कति स्टोरेज होइन, यो जिबी हिबी के अरे भन्छौँ नि हामीले, यति जिबीको जस्तै, अनि त्यसपछि यो प्रोसेसर कतिको हैन हो, यो विषय, अनि मोनिटरको साइज यो कस्तो कस्तो होला, ल यो पनि हेर्नुहोस् भनेर कसलाई दिइन्छ त? IT विज्ञद्वारा चाहिँ त्यो स्पेसिफिकेसनको चाहिँ स्वीकृति गराइन्छ। अब यति भइसकेपछि प्राविधिक कर्मचारीले यति जाँच गरिसकेपछि अब त्यो पालिकाले के गर्ने भयो त भन्नाले अब कुन विधिबाट चाहिँ खरिद गर्ने हो त हैन। जस्तै यो सोरु गाउँपालिकाले यो 10वटा थान कम्प्युटर कुन विधिबाट चाहिँ खरिद गर्ने हो त भन्नाले खरिद विधिको छनौट गर्ने भयो कि खरिद विधिको छनौट गर्ने भयो। छनौट यदि कोटेसन विधिबाट गर्ने हो भने त्यही अनुसारको विधि छनौट गर्ने भयो, होइन सोझै गर्ने हो भने सोझैबाट चाहिँ गर्न सक्ने भयो। त्यसैले प्रचलित कानुन अनुसारको एउटा खरिद विधि चाहिँ छनौट गर्ने भयो। अब यो छनौट गरिसकेपछि पालिकाले के गर्ने भयो त? अब स्थानीय अथवा राष्ट्रिय पनि भन्छ अथवा वेबसाइटमा पनि भन्छ है। अब त्यो पालिकाले राष्ट्रिय स्ल्यास स्थानीय वा आफ्नो वेबसाइटमा सूचना प्रकाशन तथा दरखास्त दरभाउ भनौँ न, दरभाउ आह्वान गर्ने भयो। आह्वान गर्छ क्या अब यो पालिकाले हैन। यो कसले त? सोरु गाउँपालिकाले आफ्नो वेबसाइटमा अथवा राष्ट्रिय सूचना अथवा स्थानीय पत्र पत्रिकामा चाहिँ ल हामीले यो यो सामग्रीहरू किन्दैछौँ भनेर उसले आफ्नो सूचना प्रकाशन गरिदिने भयो। अब सूचना प्रकाशन गर्यो, अब बाहिर फर्महरू त एकदमै एक्टिभ भएर बसेका हुन्छन् नि, को मान्छे आउला र मेरो यो सामान उठाइदेला भनेर हैन। अब यो सूचना हेरे, अब सूचना हेर्दा बित्तिकै मान्छेहरूले के अरे त भन्नाले अब इच्छा आएको व्यक्तिले चाहिँ त्यो तोकिएको समयावधिभित्र उसले के गर्यो त अब भन्नाले प्रस्ताव पेश गर्यो के, प्रस्ताव पेश गर्यो। इच्छुक फर्महरूले प्रस्ताव अथवा दरभाउ पेश गर्यो। अब पेश गरिसकेपछि त्यो पालिकाले पेश गरेका त अब यसो खोल्नु पर्यो नि त। अब पेश त भए इच्छुकहरूका फर्महरू पेश गर्दा बित्तिकै अब यसले के गर्ने भयो त भन्नाले सङ्कलन गर्ने भयो। पालिकाले प्रस्ताव सङ्कलन गर्ने भयो, प्रस्ताव सङ्कलन र दर्ता गर्ने भयो के। अब सङ्कलन गर्यो, ल मानौ तीनवटा फर्मले एउटाले यस्तो जस्तै 50,000 को राखिदिया छ, अर्कोले 60,000 को राखिदिया छ, अर्कोले 70,000 को चाहिँ राखेका छन् त्यहाँभित्र। यो कम्प्युटरको मूल्य एक कम्प्युटर बराबर ल एउटाको 60,000 भन्यो एउटाले। अब तिनवटा फर्म चाहिँ यसो आफ्नो प्रस्तावहरू पेश गरे। अब त्यो पालिकाले अब ल प्रस्तावहरू त उसले सिधै हेर्न पाउँदैन नि त, त्यो त सिल गरिया हुन्छ, सिलबन्दी गरिया हुन्छ। त्यसपछि अब त्यो प्रस्तावहरू सङ्कलन गर्यो, सङ्कलन गरेर पहिला त दर्ता गर्नु पर्ला नि त। दर्ता गरिसकेपछि अब त्यो पालिकाका आर्थिक प्रशासनका आर्थिक शाखाको अनि प्रशासनका अनि त्यसपछि अर्का जोस त्यहाँभित्रका शाखा प्रमुखहरूको चाहिँ रोहबरमा भन्छ। शाखा प्रमुखको रोहबरमा चाहिँ के गर्ने भयो त? प्राप्त प्रस्तावहरूको चाहिँ अब खोल्ने भयो कि प्राप्त प्रस्ताव खोल्ने र मुचुल्का तयार गर्ने। अब मुचुल्का तयार गरे। ल मानौ ए छ, बी छ, सी छ, यो तीनवटा आ छन् भने एकोमा ए यस्तो यस्तो रहेछ भनेर एकोमा छुट्टैको मुचुल्का उठाइयो, बीकोमा यो यो रहेछ, यस्तो यस्तो रहेछ, यस्ता यस्ता छाप लगा रहेछन्, यहाँभित्र यस्तो यस्तो विषय चाहिँ समावेश गरेर रहेछ भनेर बीको छुट्टै मुचुल्का उठाउने भयो। अनि सीकोमा चाहिँ सीको यस्तो रहेछ, यस्तो रहेछ, यहाँभित्र यो यो कुराहरू चाहिँ छन् भनेर सीको मुचुल्का चाहिँ छुट्टै गरेर तयार गरिने। बुझ्नुभयो कि नै? यहाँसम्मको कुरा बुझ्नु भएको छ कि छैन? सुरुमा हामीले के गर्यौँ, एउटा पालिकालाई मैले उदाहरण दिएँ, सोरु गाउँपालिका। सोरु गाउँपालिकालाई 10वटा कम्प्युटर आवश्यक छ। सोरु गाउँपालिकालाई अब उसले पहिला माग सङ्कलन गर्छ, त्यसपछि आवश्यकताको पहिचान गर्छ, त्यसपछि के गर्छ त लेखा शाखामा गएर चाहिँ खरिद योजना र बजेट के कति छ हैन हेर्छ। आखिर हामीले 10वटा कम्प्युटर किन्ने त भनेका छौँ, तर 10वटा कम्प्युटरका लागि बजेट छ कि छैन भनेर हेर्छ। त्यसपछि बजेट भइसकेपछि प्राविधिक कर्मचारीहरूलाई लिएर यो 10वटा कम्प्युटरको चाहिँ हामीले खरिद गर्दा जस्तै यो यो ठाउँबाट हामी खरिद गर्न लायौँ, यसको लागत अनुमान कति लाग्ला भनेर प्राविधिक कर्मचारीद्वारा के गरियो त लागत अनुमान यो यति यति पर्न सक्छ है ल भनेर लागत अनुमान के गरियो तयार गरियो। लागत अनुमान तयार गर्दाखेरि त्यही प्राविधिक कर्मचारी अथवा IT विज्ञद्वारा के गरियो त यो कम्प्युटर चाहिँ कस्तो खाले हो त भनेरले त्यो कम्प्युटरको स्पेसिफिकेसन, स्टोरेज, ऱ्यामहरू, जीबीहरू त्यो सबै हेरियो हैन, त्यो सब कुरा हेरियो है त। अनि त्यसपछि अब पालिकाले अब खरिद विधि छनौट गर्यो, कुन विधिबाट, दरबाउबाट, कोटेसनबाट गर्ने हो कि सोझै खरिद गर्ने हो कि, त्यो विधि आवश्यकता अनुसार विधि छनौट गर्यो। अब विधि छनौट गर्दा बित्तिकै पालिकाले राष्ट्रिय अथवा स्थानीय पत्रपत्रिका अथवा आफ्नो वेबसाइटमा के गर्यो त सूचना प्रकाशन गर्यो र दरबाउ आह्वान गर्यो। ल कसले चाहिँ बिक्री गर्न चाहनुहुन्छ त ल हामी समक्ष पेश गर्नुहोस् भनेर आह्वान गर्यो। अनि इच्छुक फर्महरूले चाहिँ प्रस्ताव अथवा दरबाउ पेश गरिदिए। ल हामी बिक्री गर्न चाहन्छौँ, हामी बिक्री गर्न चाहन्छौँ यति मूल्यमा उति मूल्यमा भनेर 3-4वटा फर्म आए, 3वटा भन्छ नि हुन त है। अब पालिकाले प्रस्तावहरू सङ्कलन गर्यो नि त, 3वटा फर्मको सङ्कलन गर्यो अनि दर्ता गर्यो। अब त्यसपछि प्राप्त प्रस्तावहरू खोल्यो, सबैको रहबरमा खोलियो, त्यहाँ सबैबाट मुचुल्का पनि त्यो 3वटा फर्मको मुचुल्का पनि उठाइयो हैन। अब मुचुल्का उठाइसकेपछि अब के गर्छ त भन्नाले मूल्याङ्कन समितिद्वारा मूल्याङ्कन र उपयुक्त फर्मको छनौट गरिन्छ। उपयुक्त फर्म अब कसको कम्प्युटर राम्रो छ त हो, अनि उसको मूल्य पनि कति छ त, प्राविधिक पक्ष पनि हेर्ने भए। अब मूल्याङ्कन समितिले त्यहाँभित्रको प्राविधिक पक्ष पनि हेरे र आर्थिक पक्ष पनि हेरे, कसको उपयुक्त देखे त्यो व्यक्तिको अथवा त्यो फर्मको चाहिँ के गरे त भन्नाले छनौट गरे। अब त्यो छनौट भएको व्यक्तिलाई चाहिँ के गरे त भन्नाले अब हामी तपाईँसँग खरिद गर्न तयार छौँ भनेर आशयको सूचना निकाले र सम्झौता गरे कि अब ल अब हामीले तपाईँसँग किन्ने पक्का भयो, सम्झौता गरौँ भनेर आशयको सूचना भन्छ है त। आशयको सूचना र सम्झौता। सम्झौता गर्दाखेरि अब त्यो फर्मले चाहिँ अब त्यो धरौटी राख्नुपर्ने हुन्छ अथवा बैङ्क ग्यारेन्टी अथवा नगद चाहिँ धरौटी राख्नुपर्ने हुन्छ है त। अब त्यो फर्मले अनि त्यसपछि आशयको सूचना निकाले, अब उसँग सम्झौता पनि गरियो, रेडी भइयो। सम्झौता गरिसकेपछि त्यो फर्मले अब ल अब म चाहिँ छनौट भएछु, मेरो सामग्रीहरू किन्नलाई यो पालिका ढुक्क भयो। अब के गर्नु पर्यो त त्यो फर्मले चाहिँ सामग्रीहरू चाहिँ के गर्नु पर्यो त पुर्याउनु पर्यो कि नै? सामग्रीको आपूर्ति र ढुवानी भन्छ। अब उसले कहाँबाट, उसको फर्म कहाँ छ त, उसको फर्म जहाँ छ त्यहाँबाट यो पालिकासम्म अब पुर्याउने भयो हैन। अब यो सबै पुर्याइसकेपछि त्यो फर्मले अनि त्यसपछि त्यहाँ के गर्ने भयो, अब यो सोरु गाउँपालिकाको जिन्सी शाखामा अथवा जिन्सी शाखामा गएर अब यो सामग्रीहरू यस्तो यस्तो तरिकाले आयो, अब त्यहाँ के गर्ने भयो भन्नाले प्राविधिक कर्मचारीहरूद्वारा चाहिँ त्यो विषय हेरिने भयो। आखिर हामीले माग गरेको सामान अनुसारको आयो कि नै त, हामीले माग गरे अनुसारको सामग्री पुग्यो कि नै त हो, हामीले कस्तो कस्तो क्वालिटीको माग्यौँ, कस्तो गुणस्तरको माग्यौँ, त्यही गुणस्तरको आयो कि कहिले फरक पो ल्याइदियो कि भनेर के गरियो भन्नाले प्राविधिक कर्मचारी अथवा प्राविधिक विज्ञद्वारा निरीक्षण गरियो। अब प्राविधिक कर्मचारीद्वारा निरीक्षण त गरियो, अब निरीक्षण गरिसकेपछि के भयो त भन्नुहुन्छ भन्नाले अब त्यो जिन्सी दाखिलामा जाने भयो नि त, है त, हो कि नै? अब जिन्सी निरीक्षण अनि त्यसपछि जिन्सी दाखिला हुने भयो, जिन्सी दाखिला र निरीक्षण हुने भयो, निरीक्षण हुने भयो। जिन्सी प्रतिवेदन र प्राविधिक प्रतिवेदन भनेर हामीले पढ्छौँ नि, होइन? अब यो जिन्सी दाखिला पनि भयो, निरीक्षण पनि भयो। अब त्यसपछि लास्टमा के हुने भयो, यो सबै सामग्रीहरू त्यो मान्छेले पुर्यायो, यसरी पुर्याइदियो, मागेकै सामग्रीहरू पुर्याइदियो। सोरु गाउँपालिकाले जस्तो गुणस्तरको मागेको थियो नि त्यही अनुसारको सामग्री अथवा कम्प्युटर, त्यो 10 थान कम्प्युटर पुर्याइदियो भने अब लास्टमा के हुन्छ त, उसलाई अब भुक्तानी भन्छ, भुक्तानी प्रोसेस भन्छ है त, भुक्तानी प्रक्रिया भन्छ कि। भुक्तानी प्रक्रिया भनेको जस्तै अब त्यो फर्मले मलाई मेरो सामग्रीहरू यति यति हो, जस्तै उसले त पहिले नै ऊ यो प्रस्तावहरू पेश गरिसक्यो नि त, मैले यतिमा चाहिँ बिक्री गर्न चाहन्छु भनेर उसको बिक्री त्यो प्रस्ताव अनुसारको अब रकम हामीले के गर्नु पर्यो त भन्नाले त्यो पालिकाको लेखा शाखामा जाने भयो। समग्र प्रमाणहरू यसले पुर्याउँछ, सबै प्रमाणहरू पुर्याइसकेपछि लेखा शाखामा जाने भयो। लेखा शाखाले कानुन बमोजिम कर कट्टी गर्नुपर्ने रकम कट्टी गरेर आवश्यकता अनुसार उसको कति छ त बाँकी चाहिँ उसको खातामा चाहिँ के गर्ने भयो त, भुक्तानी गर्ने भयो। भुक्तानी गरिसकेपछि के हुने भयो त, अब यो फाइल क्लोज हुने भयो। हो, सार्वजनिक खरिद प्रक्रिया यदि बुझ्नुभयो भने यति इजी तरिका हुन्छ, यदि बुझ्नु भएन भने हल्का गाह्रो पनि हुन्छ है त। ल, मैले हजुरहरूलाई यो तरिकाले चाहिँ मैले सार्वजनिक खरिद प्रक्रिया मैले सिकाइदिएँ र हजुरहरूले, मैले मेरो पालिका राखेँ, हजुरहरूले आफ्नो पालिका। जस्तै अब यहाँ कम्प्युटर भने नि, कम्प्युटर भनेको जुनसुकै सामग्रीहरू पनि त किन्नुपर्ने हुन्छ नि त, होइन? जस्तो सुकै सामग्रीहरू किन्नु पर्दा पनि लेख्नुपर्ने प्रोसेस भनेको के हो त, यही नै हो। जस्तै अब हजुरहरूले यस्तो तरिकाले पनि लेख्दा भयो, नाइ म सरसर्ती स्ट्रेट फरवर्ड लेख्छु भनेर यसरी एरो दिँदै लेख्न पनि सक्नुहुन्छ। जस्तै म अझै पनि बुझाउँछु। सुरुमा के गर्यो, एउटा सोरु गाउँपालिकाले 10 थान कम्प्युटर आवश्यक परेको थियो, उसले त्यो पालिका भन्दा पनि त्यो मातहतका कार्यालयहरूलाई आवश्यक पर्यो, मलाई यति चाहियो मलाई उति चाहियो भन्यो। अनि त्यसपछि गाउँपालिकाले ल कसलाई के के चाहियो हो, कति कति कम्प्युटर चाहियो हो भनेर लिखित माग सङ्कलन गर्यो, होइन? माग सङ्कलन र आवश्यकताको पहिचान गर्यो। अनि त्यसपछि उसले के गर्यो त, खरिद योजना र बजेटको सुनिश्चितता गर्यो। आखिर तिमीहरूले भनेर मात्र हुन्छ, हाम्रो पालिकामा बजेट हुनु परेन भनेर बजेटको विषय पनि हेऱ्यो, बजेट पनि छ, बजेट 10 भन्दा बढीलाई किन्ने नै छ भनेर त्यो हेरिसकेपछि के गर्यो त, प्राविधिक कर्मचारीद्वारा चाहिँ हामीले यो यति थान कम्प्युटर यो ठाउँबाट किन्दा अथवा यहाँबाट ल्याउँदाखेरि कति कति लागत अनुमान लाग्ला त भनेर प्राविधिक कर्मचारीद्वारा लागत अनुमानको पनि तयारी गरियो। त्यसपछि IT विज्ञहरूबाट चाहिँ त्यो कम्प्युटरहरूको सबै सिस्टमको बारेमा चाहिँ चेक गरियो, स्पेसिफिकेसन स्वीकृति गरियो, होइन? त्यसपछि पालिकाले अब खरिद कुन विधिबाट चाहिँ खरिद गर्ने हो त्यो खरिद विधि पनि छनौट गर्यो। अब त्यो पालिकाले छनौट गरेको विधि अब के गर्यो त भन्नाले आफ्नो राष्ट्रिय र स्थानीय पत्रपत्रिका अथवा वेबसाइटमा सूचना प्रकाशन गर्यो र दरखास्त आह्वान गर्यो। अनि त्यसपछि इच्छुक फर्महरूले आफ्नो प्रस्ताव अथवा दरभावलाई चाहिँ पेश गरे। पेश गरिसकेपछि अब पालिकाले त्यो प्राप्त अथवा प्रस्तावहरू सङ्कलन र दर्ता गर्यो। त्यसपछि सङ्कलन र दर्ता भएका प्रस्तावहरूलाई चाहिँ अब खोलेर मुचुल्का तयार गरिदियो। अब यति मुचुल्का तयारी गर्दै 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 अब मूल्याङ्कन समितिद्वारा चाहिँ के भयो त, मूल्याङ्कन गरियो। अनि प्राविधिक र आर्थिक पक्ष हेरेर छनौट गरियो। अब छनौट गर्दाखेरि त्यो छनौट भएको फर्मलाई चाहिँ आशयको सूचना दियो, हामी तपाईँसँग यो यति यति 10वटा थान कम्प्युटर किन्न तयार छौँ भनेर सम्झौता गरियो। सम्झौता गर्दाखेरि धरौटी अनिवार्य राख्नुपर्ने कानुनी व्यवस्था रहेको छ। अनि त्यसपछि अब त्यो फर्मले चाहिँ ल है त अब मैले सामग्रीहरू हजुरको पालिकामा पुर्याइदिन्छु भनेर के गर्यो त सामग्रीको आपूर्ति र ढुवानी गरियो। त्यसपछि अब त्यहाँ सामग्रीहरू पुर्याउन त पुर्यायो, तर कस्तो खालको सामग्री पुर्यायो त? हामीले मागेको भन्दा फरक पो पुर्याइदियो कि होइन? हामीले मागेको क्वालिटी गुणस्तर भन्दा कहिले भिन्नै एक महिना पनि नचल्ने, 7 दिनमै बिग्रिनेवाला पो हो कि भनेर अब के गर्यो त प्राविधिक विज्ञहरूद्वारा चाहिँ निरीक्षण गरियो। सबै केही किबोर्ड सिबोर्ड केही माउस हाउस होइन, त्यो सबै चेक गरियो होला नि त, त्यसको सेटिङहरू त्यो सबै चेक गरियो। अनि त्यसपछि जिन्सी शाखामा लिएर जिन्सी दाखिला र निरीक्षण गरियो। त्यसपछि त्यो फर्मलाई के गरियो त आवश्यक रकम भुक्तानी गरियो भनेर यसरी चाहिँ तपाईँले एउटा उदाहरणबाट चाहिँ सार्वजनिक खरिद प्रक्रियालाई चाहिँ यति इजी तरिकाले चाहिँ पढ्न सक्नुहुनेछ। Thank you.